आफूले अहिले चिया पकाऊ भने होइन।
त्यस्तो चाल हुन्न त।
दिदी चिया खाँदै बस्नुभयो त? यो म विदेश जान लागेको, मेरो भिसा लगाइसक्यो कि, अनि त्यही भएर मेरो बुढा आउँदै हुनुहुन्छ होइन, तपाईँहरूले चाबी बुझाइदिनु न ल।
कता हो र?
अनि बुढा आउँदा बित्तिकै भिसा लाएर हिँडिहाल्नुपर्छ त घर छोडेर? बुढो आउँदाखेरि,
अब मेरो बुढो आउन टाइम लाग्छ, मेरो भिसा भोलि बिहानकै छ, भोलि बिहान 6 बजेको। अब म उड्नु पऱ्यो नि त भिसा लगाएपछि त।
भिसा हो कि अन्तै हो, बुझेन त कुरा।
बुढो आउँदा बित्तिकै हिँड्नुपर्ने कुरा के रहेछ?
अन्तै जाने भयो त। बुढो आउँदा बित्तिकै हिँड्न लागेको होइन कि, मेरो भिसा लाग्यो त अनि म जानु परेन।
खोइ भिसा लाग्यो।
भोलि बिहान 6 बजेको फ्लाइट छ, काठमाडौँ पुग्नु पर्यो। त्यो भएर
भोलि बिहानको 6 बजेको फ्लाइट यतिखेर त अघि नै गएको भए हुन्थ्यो, किन बसिरहेको?
त्यही त, अनि यस बेला
पुग्छु नि त, आनन्दले पुग्छु। अब काठमाडौँ पुग्छु, गएर बस्नु पऱ्यो आज, भोलि बिहान उड्नु पऱ्यो। अनि त्यही भएर यो चाबी तपाईँहरूले बुझाइदिनु, मेरो बुढो आउँदै हुनुहुन्छ होइन।
दिन्न भाइ हामी चाबी साबी, अर्काको घरको चाबी राखेर के गर्नु है?
किन हो र त्यस्तो?
अहिले बेकारमा आएर मेरो बुढी कहाँ छ निकाल भने कहाँबाट निकाल्दिनँ र हामीले।
अनि सिधै भनिदिनु न तपाईँहरूले, विदेश जाने भनेर गइन् के अरे गइन् भनेर भनिदिनु त हो नि, अरू के भन्नु छ र?
आफ्नो बुढालाई आफै फोन गरेर भन अनि जाऊ, अनि ताला साँची पनि।
यहाँ आई नेपाल झरेको भए त मैले फोन गरिहाल्थेँ नि, बुढो मेरो विदेश।
अहिले त अनलाइनको सिस्टम छ, जहाँ जहाँ पनि हुन्छ भाइ, छिनछिनमा कल हुन्छ, 2-2 मिनटमा। के को त्यस्तो लप्पन छप्पनको कुरा गर्ने हो र?
त्यही त,
ए मेरो साथीको फोन पनि आएछ। हेलो,
तिमी कहाँ हो? म कुरेर बाटामा बसेँ अघिदेखि भएन, त्यो कति लेट गरेर है।
म निक्लिन लाग्छु कि घरबाट, एकछिन नआत्तिकन बस न, म आइपुग्छु।
ल छिटो आऊ, छिटो आऊ, म यहाँ कुरिरहेको छु है।
ल ल बेबी एकछिन कुरा ल।
ल छिटो आऊ।
ल
बेबी रे के हो? मेन पावरको मान्छेले बेबी भनेर फोन गर्दो रहेछ क्या हो?
उसको नाम बेबी हो त, अनि बेबी भएपछि बेबी भन्नु परेन, यो चाबी राखिदिनु लिनु। अब तपाईँलाई नै जिम्मा लाउनु पऱ्यो मैले जे भए नि होइन।
सक्दिनँ म दुनियाँको चाबी राख्ने, म कुनै ठेक्का ल्याएन।
किन तपाईँ यस्तो रिस गरेको रे, चाबी दिँदा पनि मेरो बुढोलाई जिम्मा लगाइदिनु भनेर?
आमामा फोन गर्दा पनि म आइहालेँ रे बेबु रे, ए रे के नाटक हो के हो? आफ्नो विदेश जाँदाखेरि आफ्नो घर परिवार आफ्नो बुढासित सोधेर गइँदैन?
आमै
बुढा आउन लाउँदा बित्तिकै
अब सोधेर जान त मेरो बुढो यहाँ भएको भए त मलाई त बुढोले त फुल माला लाएर स्वागत गरेर पठाउनुहुन्थ्यो नि। अब हुनुहुन्न, भोलि कतिखेर आइपुग्नुहुन्छ थाहा छैन। दिनु न दिदी, चाबी दिनु न है।
यहाँ दिँदैन क्या भयो, छोडिदेऊ। अनि विदेश जान लाएको भनेको छ, अनि खोइ पासपोर्ट खोइ भिसा खोइ, कुन मेन पावरबाट जान ला, कुन देश जान लाएको खोइ, के कहिले मेडिकल गर्न जाने थाहा छैन, इन्टरभ्यू गर्न जाने थाहा छैन, के हो अनि
हामीलाई त एकैचोटि झोला बोकेर म विदेश जान्छु भने भोलि बुढा आउँदै हुनुहुन्छ भनेछ, के पारा हो के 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 अचम्म हो?
अब मैले यहाँ थन्को मनको लाएर राखिसकेको छु, प्याक गरिसकेको छु, मैले तपाईँहरूलाई झिकेर देखाउनु पर्ने?
देखाउनु परेन, एउटै घरको परिवार भएपछि कहाँ जान लाग्यो के लाग्यो, लाज पनि हुँदैन।
देखाउनु
अझ ठिमी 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 परेर अनि हिँड्न लाएको
चासो। मलाई त शङ्का लाग्यो क्या दिदी।
कस्तो लाज हुने र, पुरै कपडा लाएर बसेको छु, नाङ्गै छैन, अनि आफ्नो काममा निक्लिन लाउँदा पनि कस्तो विश्वासै नगर्ने हो तपाईँहरूले त।
खै काममा निस्किन ला हो कि अर्कैसित टाप कस्न ला हो कुरो?
तपाईँहरू जस्तो पहिला आएको चाहिँ होइन क्या, म बाजे बजाएर आएको हो, नकराउनु।
त्यही त, हामी त हाम्रो घरमा बस्दाखेरि त पहिला आता हुन्छ त।
पहिल्यै आएको दाइले भगाएर ल्यायो तपाईँहरूलाई, मलाई त बाजा बजाएर बिहा गरे हो।
एउटा त बिहे गर्न परिहाल्यो क्यारे, एक ठाउँ त बिहे गरेर आएको हो। अब फेरि यहाँ बुढा आउने बेला, विदेशबाट बुढा आउने बेला झोला टिपेर मेरो भिसा लायो, खोइ कहाँको भिसा लायो?
त्यही अब जे भए पनि
लु लु देखाउ त, हामी पनि हेरौँ ल, कुन मेन पावर हो, एकचोटि हामीलाई फोन गराइदेऊ त।
खोइ देखाउ त, हामी नि हेरौँ कहाँ खोइ त।
तपाईँहरू कस्तो खालको मान्छे के, साइड गरेर निक्लिन लाग्छु म।
हामी पनि त त्यो को मान्छे रहेछ, कुन मेन पावर हो, खोइ खोइ हामीलाई त केही पनि थाहा छैन।
यही बेबी मेन पावर हो, अहिले भर्खर फोन आएको थियो नि, त्यहीबाट फोन आएको मलाई।
ल ल अब हामी भिसा हेर्न पनि जान्दैनौँ, मेन पावर पनि जान्दैनौँ, हामी गाउँले पाखे घरमा घाँस काट्न पहिला आएका हामी। ल तिमी त जान्ने बुझ्ने, अब विदेश जान्ला कि यस्तो धोती साडीमा किन जान लाएको त? पाँच टी सर्ट लाउँथ्यो है विदेश जाँदाखेरि त।
काठमाडौँ गएपछि लाउँछु नि त, ब्यागमा छ त।
ए यहाँ घरबाट चाहिँ दुनियाँलाई देखाउनलाई चाहिँ त्यो लाएर जानुपर्ने,
अनि विदेश जाँदा नि साडी नै लाएर जानुपर्छ भन्ने त छैन त दिदी।
अनि घरबाट जाँदा चाहिँ लाएर जानुपर्छ? अचम्म। अब जे जे भयो, अब जे जे भयो भयो, हामीलाई पासपोर्ट देखाउ, कुन मेन पावर हो, कहाँ हो, खै हेरौँ।
तपाईँहरू कुरै बुझ्नुहुन्न क्या।
अब बाँकी कुरा यताउति छोडिदेऊ, मेन पावर सेन पावर नि छोडिदेऊ होइन, पासपोर्ट मात्र भयो भने देखाउ न त होइन, भिसा राखेको त पासपोर्ट त होला त, अनि खोइ त देखाउ त पासपोर्ट।
अब साइड गरेर हिँड्न लागेको बेलामा तपाईँहरूलाई मैले पासपोर्ट देखाउनु पर्ने छ त मसँग?
त्यही त छ, हामीले छैन भने त होइन दिदी, खुर्कानी देखाउ न अनि त्यसपछि के भयो त देखाउँदैमा?
किन चाहियो के तिमीहरूलाई पासपोर्ट? कस्तो कुरा गरेको हो भने?
अनि घरको मान्छे विदेश जाँदाखेरि हामीले पासपोर्ट हेर्न के हाम्रो जरुरी हुँदैन? त्यति गर्न हुँदैन? भोलि बिहान देवर बाबु आएर खै मेरी बुढी, तपाईँहरू त घर हुनुहुन्थ्यो त भाउजूहरू, त्यति पनि हाम्रो याद के अरे मेरो बुढी हिँड्दाखेरि कहाँ हिँड्यो के गर्यो भनेर भन्दैनन् हामीलाई?
त्यही त दिदी, खुर्कन देखाउ न,
हिँड्ने बेलामा साइड गरेर हिँड्ने लगाइसकेको छु, सबै भएर त हिँड्न लगाएको नि म। तपाईँलाई पासपोर्ट देखाउनै पर्छ भन्ने छैन क्या।
खै सायद गरेर मेन पावरतिर हिँड्न लाग्यो कि विदेशतिर हिँड्न लाग्यो कि कोसी त पहिलो दोगुड्न हिँड्न लाग्यो, अरू केही होइन।
तपाईँ आफू जस्तो त्यस्तै अरूलाई नसोध्नु दिदी, हेर्नु
अनि के त देखाइँदैन त, नत्र पासपोर्ट देखा भन्दाखेरि
कस्तो हेर्नै पर्ने हो र।
हेर्नै पर्ने त हो नि, हेर्ने हो।
हेर्नै पर्ने भएर त हेर्नु पर्यो भने त ल अरू कुरा होइन दिदी।
ल यहाँ छ पासपोर्ट, निकालेर हेर्नु न त।
त्यही पनि
ल तपाईँले अब हेर्ने नै भन्नुभयो के अरे, हेर्नु छ त्यही, हेर्नु
हामी किन हेर्नु, तेरो ब्याग तँ
आफै खोलेर देखाउ
न।
आफू निकालेर देखा न कति नै के
न, आफै खोलेर देखाउ न। हामी अर्काको झोला किन भोलि अनि यो चोर्यो त्यो चोर्यो भन्ला।
अब हेर्छु देखा भनेपछि मैले देखाउनु परेन।
नल्ला
लु हामीलाई पासपोर्ट
देखाऊ क्या देखा। त्यो पनि हामी कस्तो रहेछ पासपोर्ट, कस्तो
त्यही पनि पासपोर्टले मात्रै कहाँ विदेश जान्छ त? भिसा झर्न पर्छ, दुनियाँ हुनुपर्छ, अनि त्यो के अरे कागजपत्र दुनियाँ।
लौ न, होइन पासपोर्ट देखाउन नि हेर्न नि दिदी।
पासपोर्ट मै मेन पावरमा बिर्से जस्तो छ, म एकचोटि फोन गर्छु है।
ओ आमा, उड्ने बेला मेन पावरमा बिर्से अरे पासपोर्ट, होइन के लाज खोजेर।
अरे अस्ति पहिला विदेश जाने बेला मेन पावरमा लगेर पासपोर्ट बुझाउनु पर्दैन, यहाँ घर राखेर हुन्छ पासपोर्ट।
अनि उड्ने बेला त दिन्छ है सबै भिसा सिसा सहित।
हेलो बेबी,
बेबी रे,
अँ भन त, म यहाँ कुरिरहेको छु।
ए सुन न, पासपोर्ट त्यही छ तिमीसँग हो?
के पासवर्ड?
पासपोर्ट के पासपोर्ट?
ए अँ छ छ छ छ।
अनि हाम्रो त भिसा लगाएको त हो नि है।
ए लागेको छ, सबै लागेको छ, ल ल।
त्यही त हेर नि, यहाँ मलाई तनाव भयो कि ब्यागमा पासपोर्टै रहेनछ, त्यही भएर के।
ए ल सबै थोक छ, ल छिटो छिटो।
अनि सबै एस्टिमेट त भयो नि है।
अँ भयो भयो, ल आऊ जाउँ।
ल ल ल ल, अब त सुन्नुभयो होला नि, विश्वास गर्नु भएको थिएन क्यारे।
कस्तो खालको नाम पनि बेबी रे, मेन पावरको नाम पनि बेबी रे।
ए बाबा कस्तो तपाईँहरू के भएको के, निधि खुदी कति खोजिरहेको भने।
यो खोज्नु परेन त।
खोज्नु परेन घरको एउटा मान्छे जाँदाखेरि।
अब सुन्नु भए त म भर्खर फोनमा बोलिरहेको छु, वहीँ छ अरे, मैले बिर्सेछु के। उनीहरूले उहाँ रेडी पारेर राखेछन्।
अचम्म।
खोइ मलाई त शङ्खै लाग्यो दिदी।
शङ्का गर्नु पर्दैन हेर्नु, अरू के शङ्का गर्नु पर्यो?
भोलिको दिनमा यो हेर्दै जानु न, भोलिको दिन देउरा के भन्छ दाइ आउने बित्तिकै यहाँ कन्ता लफडा हुने होला छ यसले गर्दा।
के लफडाउने र मैले के पोको पारेर लान लाहु र लफडाउने सबै घरमा ताल चलाएर राखेको छु, ब्याङ्कको कागजपत्र भित्रै छ।
के थाहा अर्का घरभित्र के छ के छ होइन दिदी?
त्यही भएर हामीले अर्काको तालो साँचो बोक्दैनौँ। भोलि बिहान ए मेरो बुढीले पैसा भरि मैले पठाएको यहीँ राखेको थिएँ, यिनै भाउजूहरूले खाइदिए भन्न पनि बेर लाउँदैन, सक्दैनौँ हामी, कसैलाई चाबी राख्दैन।
नि त्यही त, त्यही त, म नि सक्दिनँ। आफ्नै बुढा आउँछन् हातमा दिने अनि जाने।
कस्तो अचम्म, पासपोर्ट पनि छैन रे, मेन पावरमा छ रे, हिँड्ने बेला भयो अरे, म विदेश जान लायो अरे, अनि भिसा आयो रे।
अनि भिसा लागेपछि उनीहरूले टिकट सिकेट काटेर सबै पासपोर्ट वहीँ राखेको हुन्छ कि यहाँ घरमा ल्याउनु पाइँदैन भनेको।
हो हो, ए त्यो भोलि एयरपोर्टमा पनि हेर्दैन अरे त्यो पासपोर्ट र भिसा त, त्यसै सुल्ल पठाइदिन्छ अरे प्लेनमा चढेर।
उनीहरूले अब गएर बुझाउने हो मलाई। त्यो एयरपोर्टमा त गेटभित्र छिरेपछि पासपोर्ट र सबै खोज्छ। कस्तो कुरा गर्नुहुन्छ कि तपाईँले?
अचम्म बेबी रे फेरि
नरिसाउनु न दिदी प्लिज, मलाई नगई नहुने भएको छ।
अचम्मै छ क्या।
कोही आउँदा बित्तिकै हिँड्नु पर्ने रे घर छोडेर, भिसा लायो रे फेरि मेरो बेबी अरे।
पोइ आउने बित्तिकै हो र दिदी, खोइ आइपुगे नि छैनन् अझ।
अनि मेरो कोही आइपुगेको भए त म कोहीसँगै सल्लाहले निक्लिन्थेँ त।
अचम्म
सल्लाहले नै बुढालाई सोधेरै जान्ला होला तर विदेश अब कुरेर बस्नु।
अस्ति अस्ति पनि ठुई ठुई पासपोर्ट बनाउन भनेको छ, हिँडेको छ। ए म विदेश जान लाग्यो भने नि म त पासपोर्ट बनाउन लाग्यो भने एकचोटि सुन्यो, त्यो विदेश जान भने सुनेको थिएन। कहाँ गयो, दिन दिनै घर छोडेर जाने हो। अब केही बोलौँ भने अर्काको स्वास्नीलाई के बोल्नु
मेरो कामले हिँडेको के दिदी, दिनदिनै घर छोडेर हिँड्यो भन्दैमा बाहिर लागेको चाहिँ हुँदैन क्या, त्यो कुरा बुझ्नु न भनेको।
अनि त्यही त बाहिर नलागे भए चुपो लाएर घर बस्छ, अनि बुढा आउँछन् भोलि, अनि त्यसपछि जाऊ हेर।
अब भोलि बिहान 6 बजेको फ्लाइट छ मेरो, म यहाँ बसेर हुन्छ त? कतिखेर पुग्ने म काठमाडौँ?
हो।
के थाहा
अहिले त अनलाइन सिस्टम हुन्छ, बुढोलाई भन्ने, यी बुढा तिमी घर आउन लाग्यौ के रे, अब पैसा बोराभरि हालेर राख्दैछु, तिमीले पठाएको जति, म त विदेश जान लाएँ, मेरो त भिसा लाग्यो, म त हिँडेँ है बुढा भन्ने, भिडियो कलमा मजाले बोल्ने जाने। के को फोन लाउनु पर्छ अहिले त अनलाइन त जहाँ पनि, प्लेनभित्र पनि अनलाइन, बाटोमा झरे नि अनलाइन, एयरपोर्टमा झरे नि अनलाइन, सबै ठाउँ
जाने
तर हाम्रो गाउँमा छैन नि त वाइफाई, छ त न डाटा चल्छ यहाँ, तपाईँहरूलाई थाहा भएकै कुरो हो त।
कन्ट्याक्ट हुन्छ। छ्या, कति कुरा जानेको, कति बनावटी कुरा जानेको यो आइमाईले त।
ए आमा सत्य कुरा बोल्दा
तेरी हामीलाई त दिउँसै बेचे, दिउँसै बेचे। हामी सक्दैनौँ तेरो कुरा सुन्न पनि सक्दैनौँ, जहाँ जानुपर्छ जा, हामीलाई मतलब छैन।
मलाई जान हतार भयो के दिदी, त्यति त बुझिदिनुहोस्। तपाईँले यति चाबी दिने, अरू केही गर्नै पर्दैन।
हामी चाबी पनि राख्दैनौँ, के हो कुरो कस्तो हो, अर्काको ताला साँचे हामी त्यत्तिकै राख्दैनौँ।
के साँचो बोल्नु पर्यो होइन दिदी?
अनि
तपाईँहरूलाई साँचो कुरा सुन्नु परेकै हो त।
साँचो कुरा त सुन्नु पर्यो त। एउटै घर बसेपछि भोलि बिहान दियोर आएर कहाँ गयो मेरो बुढी भन्दा के हामीले माटो मुनि गई भन्दिने कि पहिला दगुडेर गई भन्ने?
होइन विदेशतिर गएको भन्ने।
ल त्यसो भए म सत्य कुरा भन्छु। अब तपाईँहरूले जेसुकै सोध्नु, मलाई चाहे राम्रो सोध्नु चाहे नराम्रो सोध्नु, म जान लागेको।
कहाँ जानु लाग्यो?
जुन केटासँग म अहिले बोलेँ नि बेबी भनेर, त्यसैसँग जान लागेको। त्यसले मलाई माया गर्छ, मन पराउँछ, हरेक कुरामा मलाई सपोर्ट गरिरह।
छ्या, म के सुन्नु पर्यो? मैले अघि नै शङ्का गरेको थिएँ नि, हो रहेछ कि होइन रहेछ। विदेश जान लाए रे। आमामामा,
यस बेलासम्म चाहिँ हामीसँग झगडा गरेर हेर्नु त
अब मैले उसलाई छोड्नै सक्दिनँ। अनि
त्यतिकै जान पाइँदैन। अहिलेसम्म पठाएका पैसा कहाँ छन्, विदेशबाट पठाएका कहाँ छन्, तिनी सब हिसाब किताब गरेर जाने। त्यतिकै उहाँ विदेशबाट पैसा पठाएका पैसा गुटमुटाएर दुनियाँलाई खुवाएर अनि अहिले मेरो बेबुसित जान लाए।
म दुनियाँलाई खुवाएको छैन के दिदी, दुनियाँलाई खुवाएको छैन।
मलाई मेरो बेबुले माया
उसले कमाएको पैसा मैले राखिदिएको छु भित्र।
कहाँ राख्दा भित्र होइन, ऊ आएपछि हो, ऊ आएपछि दियोर आएपछि हिसाब किताब गरेर तैँले यति पठाइस्, यति मैले यस्तो गरेँ यो गरेँ, लु तेरो र मेरो सम्बन्ध राम्रो हुन सकेन, तेरो र मेरो घरजम भएन, मलाई अरू कसैले मन पराउँछ, म अरू कसैसँग जान्छु भनेर जान पाइयो।
तपाईँलाई जिम्मा लाउनु पर्ने होइन नि त, उसको ब्याङ्कमा छ नि त पैसा।
ल खुसी छैन भने जब खुसी छैन अह हामीलाई मतलब छैन, खुसी माया गर्छु भनेर त्यतिकै हाम्रो देवरले पठाएको पैसा खाएर जान पाइन्छ?
ए दिदी भाषण नछाट्नु के, मैले सबै कुरा भनिसकेँ त, कति भाषण साटेको। म उसलाई माया गर्छु नि त। अनि मैले खाएर यत्रो भुँडी लाएर बसेको छु र भित्रै छ सबै, मैले खाएको छैन।
अन्त भित्रै छ कस्तो अचम्म
एक
भित्रै
होला है।
एक पैसा राखिदिन्छु हिसाब गरेर। मैले खाएर के पोकेर लिएर जानु लागेको भए पनि एउटा कुरो।
कस्तो जो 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 चोर उसैको ठुलो चोर हेर्नु न।
जो चोर उसको ठुलो चोर, त्यतिकै जान पाइन्छ,
उसले कमाएर न मैले सुन लाएको छु न मैले केही लगाएको छु, तपाईँले देख्नुभयो पोते त रित्तो पोते जस्तो उसले लगाइदिएको त्यस्तै।
त्यतिकै जान पाइन्छ। अर्काको स्वास्नी त्यतिरबाट छिनोफानो गरेर जानुपर्छ। हो, लोग्ने स्वास्नीको सम्बन्ध मिलेन भने बस्नुपर्छ भन्ने जरुरत पनि छैन, आफ्नो आफ्नो पाटोतिर हिँडे हुन्छ। तर के हो भनेर त कानुनी रूपमा छुट्टेर के गरेर पो जान्छन्। त्यत्तिकै बुढो विदेशबाट आउनु लागेपछि लुरुक्क उठेर जान्छन् त कोही आइमे मान्छे।
म त लुरुक्कै जाने हो, म उसँग बस्न पनि सक्दिनँ, उसले मलाई माया पनि गर्दैन। पैसा मात्रै सबैभन्दा ठुलो कुरो पनि होइन, माया पनि चाहिन्छ कि लोग्ने स्वास्नी भइसकेपछि माया दिन उसले जान्दैन।
पहिला पैसा भएन, मायाले मात्र पुगेन भनेर विदेश पठाए। अहिले चाहिँ यहाँ आए
मेरो घरको व्यथा तिमीलाई थाहा छैन कि, तिमी च्याउ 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 नगर त। सत्य कुरा मलाई थाहा, दिदीलाई थाहा, अरू के भन्ने हो र? माया गर्थ्यो भने म पनि बस्थेँ होला नि, मेरो पनि घर हो, माया लाग्छ नि त।
लु लु भयो,
लु लु माया नलाग्ने भए पनि अब बस्नु होला आफ्नो पैसा आउन्जेलसम्म, अरू भने त्यस
म नबस्ने। अब तपाईँलाई मैले क्लियर कुरा गरिदिइसकेको छु दिदी, हेर्नु म बस्दा नि बस्दिनँ।
म त तालो साँचो राख्दिनँ। अब यो यस्तो झन् अहिले त मलाई झन्डेट भयो। अब म त हिँड्न लाएँ रे, मेरो बेबु अरे मलाई मन पराउँछ अरे, म त गर्दिनँ बाबै। लु अब दियोर आउँदछन् आफ्नो छिनोफानो गरेर। यदि तिमीहरू दुइटाको मन पेट मिल्दैन, तिमीहरू दुइटामा एक अर्कामा मन हुँदैन, घरजम गर्न सक्दैनौ भने छुट्याऊ छुट्याऊ, आफ्नो आफ्नो गर खाऊ, मलाई यो बिचमा नहाल, म सक्दिनँ, म सक्दै सक्दिनँ।
ल ठिक छ, तपाईँले नदिनु, चाबी पनि दिनु पर्दैन, केही पनि दिनु पर्दैन, म यहीँ राखिदिएर जान्छु, आउँछन् खोल्छन्। अब सत्य कुरा तपाईँ आफै भनिदिनु, आएपछि त सोध्ला नि त।
हामी किन भन्नेहरू।
अनि भोलि बिहान खोज्दैन स्वास्नी के अरे यसरी,
खोज्यो भने भनिदिनु, नखोज्यो भने पहिला गई त्यसको बेबीसँग भनिदिनु, सकियो।
अनि त्यति सजिलो हुन्छ एउटाको स्वास्नी अर्का भोलि बिहान कानुनमा ल्यायो भने के भन्ने?
किन हुँदैन? एउटा केटा मान्छेले तिनवटा चारवटा बिहा गर्न हुन्छ नि, एउटा केटी मान्छे एउटाबाट दुईवटा बिहा गर्न मिल्दैन? मिल्छ नि त।
यो
ल म त सक्दिनँ, जेसुकै गर्ने हो गर।
त्यसो नभन्नु के दिदी, मेरो राम्रो हुन्थ्यो भने म छोडेर जान्थिनँ नि त। मलाई उसले कति माया गर्छ, उसलाई बिर्सिनै सक्दिनँ मैले,
के अचम्म आयो, के जमाना आयो यस्तो।
ऊ बिना म त बाँच्नै सक्दिनँ, बाँच्नै सक्दिनँ। बरु यसरी त बस्नुपर्छ भने त म त मर्छु बरु, तपाईँहरूले त्यस्तो कुरा गर्नुहुन्छ भने।
मर्न मन लागे पनि आफ्नै बुढा आएपछि मर।
बुढै नआउँदै मर्ने नि, किन बुढालाई कुर्नु पर्यो जब चित्तै बुझ्दैन भने? बरु मर्नुभन्दा त पहिला जानै ठिक नि।
यो मान्छे देखेर त मलाई घिन पो लागेर आयो त दिदी।
घिन लागे पुसेर बस, म के फोहोरी भएर घिनाएर के दुनियाँसँग सुत्दै हिँडेको छु र? एउटाबाट दुइटा जसको पनि हुन्छ नि, जेसुकै गर्नु।
बोली होइन बोली
अब राम्रो बोल्दा तपाईँहरूलाई हुँदैन, मैले यस्तो छ, मैले मन पराएको केटा म उसँग जान लागेको भन्दाखेरि हुँदैन त। अनि म के गर्ने त नि?
जेसुकै गर न त नि, अनि किन हामीसँग निहुनु खोजिरह त?
मैले न्यु खोजेँ कि तपाईँहरूले न्यु खोजे?
जानु मन लाग्यो गए भइहाल्यो खुरुकन।
म जानु थियो जान लाइस भनेर सम्झाउनु पर्ने ठाउँमा ट्याउ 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 गरेर हुन्छ।
कस्तो आफै बुरुक बुरुक उफ्रिया छ जान।
म त यो विषयमा अब बोल्नेवाला छैन। लु जेसुकै गर, म मतलब छैन मलाई यहाँ टाउकोमा।
म जान लागेको दिदी, यो बिहेमा उसले लगाइदिएको यही हो मलाई, यो र यो छोडेर उसको सम्पत्ति मैले सबै त्यही राखिदिएको छु, मैले केही पनि लिएको छैन। यो बुझाएर म जाने हो। अब तपाईँले लिन्न भन्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन, म यहीँ राखिदिन्छु। अब कहिले आउँछन् थाहा छैन मलाई, अब तपाईँले जे गर्नुहुन्छ गर्नु। यो चाहिँ बुझाइदिनु उसको हातमा। अब पहिला जे रिसिभी भए पनि अब राम्रै सम्झिनु। म चाहिँ गएँ है दिदी, मलाई बेबीले पनि बोलाएको छ, म चाहिँ गएँ।
बेबीले बोला हारे कति दिनको बेबी होला। राम राम, के यो आइमे के बाँकी यस्ती? यसले त बुढाले विदेशबाट पठाएको पैसा त सबै खाइसकेर अब आएर मार्छ भनेर बाटो लागि जस्तो छ यो त।
त्यही होला दिदी।
कति लाज बचाएर हिँड्ने त, एउटा इज्जत बिज्जत डर कर नभइकन कमसेकम के अरे आएर बुढासित छिनोफानो गरेर तैँले कमाएको थिइनस्, तैँले दिएको थिइनस्, तैँले यो गरेको थिइनस्, म तँसित बस्न सक्दिनँ भनेर गएको भए पनि त हुन्थ्यो बरु। यो त अब सोझै यसले पैसा नखाए पनि बाहिर देख्दा पनि बुढो आउँदा निस्केर हिँडेपछि त सोझै खाएर हिँड्ने भन्ने भइहाल्यो नि।
दाइले पैसा पठायो होला नि के, खाके होला त्यही भएर हिँड्या हो के दिदी। ए त्यसको कुराले टाउकै दुख्यो मलाई त बेकारमा।
छ्या, अझ ढोका सोका लाएर ताला साँचो लाएर दिएर पो हिँडेको छ, अझ अरू खाइसक्यो होला र त्यही लगनको रित्तो पोते दिएर गई।
लाउनु दिनु तपाईँको देवरलाई।
त्यही त, अब मैले त यही त स्याहार्ने कुरा भयो के अरे। अब ए अरू बिहेमा त दिएको थिएँ एक सरो गहना त, अहिले त यही एउटा लगनको पोते भनेर यही पो दिएर हिँड्छ। त्यो यो के गर्ने हो यो? त्यसको पोइ आएपछि यही दिने होला, मैले तेरो स्वास्नी यही छोडेको छु। खै के भनौँ के भनौँ। त्यतिखेर देवरले पनि बिहे गरेर एउटा बच्चा बच्ची पनि नजन्मिकन झट्टै 2-3 महिनामै विदेश गए। अब यसलाई अल्झाउने बिल्झाउने पनि केही पनि भएन। यसो बच्चा बच्ची भएको भए पनि त्यही पनि बस्थे कि। अब पैसा पठाएको थिए कि थिएनन् कुनै भगवान् जानुन्, बुढाबुढीको के कस्तो सम्बन्ध थियो यो त मलाई पनि थाहा छैन। अब अहिले ऊ लुत्त उठेर हिँडी, दियोर उस्ता हुन् कि यो उस्ता हुन्, एकछिन कराउनु त कराएको घरमा अड्डाउनको लागि दियोर आउँदासम्म बस भनेर त मैले त धेरै भरबित्तो गरेको, अब सकिनँ।
ए छोडिदिनु दिदी।
तर मान्छेहरूले बिहे गर्दा बित्तिकै 2-3 महिनामै स्वास्नी छोडेर विदेश चाहिँ जानु हुँदैन रहेछ, जान मिल्दैन रहेछ, स्वास्नीहरू यस्तो गर्दो रहेछन्।
ए।
अब बच्चा बच्ची पनि थिएनन् देवरको, यी यसरी लुत्त उसलाई त सजिलो भइगयो नि, छोराछोरी रोला पनि छैनन् केही छैन। तर हो रहेछ, जस्तो भयो नि दुःख सुख गरेर आफ्नै बुढाबुढीसँगै भए पनि माया ममता नि हुने, दुःख सुख खाइन्छ। के गर्ने, मान्छे जातलाई जसो गरे पनि सुख छैन के। नेपाल हुँदा नि पैसै छैन, लाउनै पाइन, अरूका स्वास्नीले यो लाए त्यो लाए मैले लाउन पाएन भन्छन्। अब विदेश पठाउँदा गएर यसो 2-4 पैसा कमाउन लायो, ए रम्मरी र झम्मरी दिनदिनै फेसन गरेर अरूसित बोली भन्छन्। के हो के हो के हो के हो खै।